विद्रोही कर्मीहरू छन् जुन मलाई भ्रष्ट पार्न खोजिरहेछ, मेरो नाम बदनाम गर्न खोजिरहेछ। म एउटा राजनीतिकमा आएपछि यस्तो लोहर आयो मेरो पछाडि, तर म एउटा नेपाली हुँ, म नेपाली नागरिक हुँ, म गर्व गर्छु यो कुरामा, तर यो गलत कुरा हो। म कुनै देशसँग मेरो नागरिकता छैन, कुनै देशको म नागरिक छैन, नेपाल बाहेक अरूमा कुनै देशको नागरिक छैन। जब 2019 को मतदाता सूचीमा मैले सुने अनुसार नाम आयो भने म र मेरो श्रीमती दौडी दौडी म गएँ भारत। अनि त्यहाँ गएर इन्डियाको एउटा बिहार भन्ने पटना राजधानी छ, त्यहाँ गएँ। त्यहाँ गएपछि मैले भोटर आइडीमा नाम हेरेँ। त्यहाँपछि वकिललाई लिएर आएर त्यहाँ सीतामढी जिल्लामा त्यो गएर अनुमण्डल अधिकारी त्यहाँ जुन कलेक्टरहरू बस्नुहुन्छ उहाँसित गएर यो कुरा राखेँ। बकायदा त्यसको मसँग प्रमाण छ। अनि यो पेपर यो मसँग ओरिजिनल पेपर हो, यसको कपी सिडिओ अफिसमा पनि छ, बाई पोस्ट गएको छ, म बुझाएको होइन। इन्डियन इम्बेसीमा पनि छ, हाम्रो इन्डियन इम्बेसी वीरगन्जमा पनि छ, बाई पोस्ट गएको हो। अनि त्यसपछि यो ओरिजिनल कपी मसँग छ। यो तपाईको दर्ता नम्बर 237 30/7/2019मा म 31/1/2007मा नेपाली नागरिकता पाइसकेको छु। यसमा मैले रिपोर्ट गराएको छु, भनेको छु,
लुकाउनु भएको छैन, छलकपट गर्नुभएको छैन।
लुकाएको छैन। म भारत सरकारको जुन बिहारमा छ मतदाता सूचीमा आएको थियो, म त्यहाँ मैले यसको वर्णन गरेको छु।
त हामी एउटा एकदमै खरो दह्रो विषयमा बहस गर्नको लागि काठमाडौँदेखि वीरगञ्जसम्म आइपुगेका छौँ। जुन यस्तो बहस छ आजको विषय, जुन एउटा नागरिकता विधेयकसम्म पनि यसको सम्बन्ध छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनसँगको पनि समन्वय भएको केस भइसके पछाडि हामी वीरगञ्ज नै आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ नरेश कुमार शाह, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ। केही समय अगाडि जसरी नागरिकता विधेयक पास हुने बित्तिकै राजेन्द्र लिङ्गदेन भारतीयसँग टाँसिन पुग्नुभयो भन्ने एउटा जनकपुर टुडेले एउटा पत्रिकामा प्रदर्शन, एउटा पत्रिकामा लेख निकालिसके पछाडि साँच्चै यसको सत्य तथ्य के हो त? राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भारतीय व्यक्तिसँग साँठगाँठ गर्न पुगेकै हुन् त भन्ने विषयमा छलफल गर्नको लागि नरेश कुमार शाहसँग हामी उपस्थित भइसक्यौँ। सर, हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
होइन, तपाईँलाई त एउटा ठुलो ब्लेम लागेको छ नि आजको दिन। जनकपुर टुडेले त तपाईँ एउटा भारतीय नागरिक हो, नेपालको नागरिकता चाहिँ तपाईँले धोकामा निकाल्नु भएको र राजेन्द्र लिङ्गदेनलाई तपाईँले धोकामा राख्न पनि सफल हुनुभयो भनेर आज त चारैतिर प्रचार सुरु भइसक्यो त।
सबभन्दा पहिला पत्रकार महोदयजी, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरले काठमाडौँबाट आउनु भएको हो, मेरो लागि यो कुरालाई तपाईँ हाम्रो पुरै नेपालभरि संसारभरि तपाईँ राख्नु भएको हो। मलाई आज गर्व र खुसीको कुरा हो। मैले यसमा कुनै अपनचारित काम गरेको छैन। अब मलाई के खुसी लाग्यो, एउटा नेपाली म भएर नेपालीमाथि ब्लेम लगाएर यस्तो मिडियामा हावातालमा उडाइरहेको कुरालाई खुसी लाग्यो कि जो मान्छे विगतदेखि इन्डिया नेपालको नागरिक भएर पनि यहाँ राष्ट्र नेता पनि बनेको छ हैन, तर म एउटा राजनीतिकमा आएपछि यस्तो लोहर आयो मेरो पछाडि, तर म एउटा नेपाली हुँ, म नेपाली नागरिक हुँ, म गर्व गर्छु यो कुरामा, तर यो गलत कुरा हो। म कुनै देशसँग मेरो नागरिकता छैन, कुनै देशको म नागरिक छैन, नेपाल बाहेक अरूमा कुनै देशको नागरिक छैन।
तपाईँलाई त दोहोरो नागरिकता छ, दोहोरो सुविधा तपाईँले लिनुभएको छ, भारतबाट पनि सुविधा लिनुभएको छ, नेपालबाट पनि सुविधा लिनुभएको छ। एउटा नेपालको प्रशासनलाई ठगेर तपाईँले नागरिकता प्राप्त गर्नुभएको छ जुन भनेको छ नि, तपाईँसँग दोहोरो नागरिकता छ कि छैन?
हजुर, गलत कुरा हो, दोहोरो नागरिकता छैन। यो कुरालाई म काटेँ, यो गलत कुरा हो, अफवाह हो, पार्टीलाई बदनाम गर्न खोजिरहेछ, व्यापारीलाई बदनाम गर्न खोजिरहेको छ। अरू लुट तन्त्र जुन छ नि, त्यो अहिले लुट तन्त्र अहिले आएको छ। एउटा व्यापारी राजनीतिकमा राम्रो सिद्धान्त लिएर आएको छ, त्यसलाई खुट्टा तान्नको लागि धेरै प्रकारको मान्छेहरू लागेको छन्। अब यो व्यापारीले वीरगन्जमा सबै यो पर्सा जिल्लामा नेपालभरिमा राम्रो क्याडरको व्यक्ति भएर व्यापारमा राम्रो सिद्धान्त भएको व्यक्ति अहिले राजनीतिकमा आयो, पक्कै यसले भ्रष्टाचारको विरोध गरेर यो राजनीतिकमा आउँछ, जित्छ पनि। अब यसलाई यो राजनीतिकमा अड्न दिँदैन भने यस्तो यस्तो पत्र पत्रिकामा गलत आरोप लगाइरहेछ। यसको म एकछिन तपाईसँग समय लिएर व्याख्या गर्छु है।
किनभने तपाईँलाई त अहिले पनि भारतीय नागरिक हो र तपाईँ भारतको चाहिँ जुन त्यहाँनिर तपाईँको भोटर लिस्टमा नाम पनि छ भन्ने सार्वजनिक पनि गरेका छन्।
म एकछिन यसमा हजुरसँग छोटो समय लिन्छु है, तपाईँले कुरा सुनिदिनुपर्छ।
हुन्छ हुन्छ।
आज 2000 तपाईँको 1978 को कुरा हो, 2076मा मैले जन्मेको। 2078मा भारतमा जन्मेपछि भारत नागरिक हुँदैन, नागरिक हुँदैन कहिले पनि, अथवा अमेरिकामा जन्मेपछि अमेरिकी नागरिक हुँदैन। नेपालका धेरै नेताहरू, धेरै व्यक्तिहरू कुनै सर्भिस गरिरहेछन्, कुनै औषधि गराउन जान्छ, त्यही इस्यु हुन्छ, त्यही जन्म लिन्छ, के ऊ भारतीय नागरिक हुन्छ? म तपाईँ 1978 सालमा मेरो बुवा तपाईँको आजदेखि मानौ न 75 वर्ष अगाडिदेखि नेपालमा हाम्रो वीरगन्जमा यही पर्सा जिल्लामा बसोबास गरिराख्नु भएको थियो। अहिले त बित्नुभयो, 2.5-3 वर्ष भइसक्यो। म 2 वर्ष हुँदाहुँदै म वीरगन्ज आएको। त्यति बेला म अलि ठुलो भएपछि जेपी चतुर्वेदी स्कुल तपाईँको कहाँ थियो भने रामटोलमा, रेशम कोठीमा, त्यो स्कुलमा पढेको म व्यक्ति। अनि 2 नम्बर रोडमा गणेश प्रसाद वर्णवालजीको घरमा अलिकता ठुलो भएपछि त्यसमा पनि 8-10 वर्ष बसे किरायामा। मेरो बुवा सानो व्यवसाय गर्नुहुन्थ्यो, मसलाको कारोबारी। मेरो बुवाको नाम नरसिंह शाह हो, सत्य हो। उहाँलाई वीरगन्जमा को व्यक्ति चिन्नु हुँदैन, राम्रो व्यक्ति। उहाँ द्वारिका खेतान कहाँ, द्वारिकाजी खेतान, रामबाबुजी खेतान कहाँ पनि सर्भिस गर्नुभयो। बच्चादेखि म 2 नम्बर रोडमा खेलेको, पढेको, हुर्केको, सबै कुरा मेरो बसोबास सबै यहीँ भएको छ। इन्डियामा मेरो कसरी नाम आयो, कुन बेला नाम आयो, यो मलाई जानकारी पनि छैन। विगतमा मेरो बाबुबाजेले एउटा सानो फोटो हुन्छ नि, मतदाता सूचीको जनगणनामा आएको जुन भारतमा आउँछ, गाउँमा होला, बाबुबाजेले मेरो फोटो दिइदिनु भयो। त्यो बेला के भयो, त्यही फोटोले त्यति बेला त यति अहिले जस्तो टेक्नोलोजी जति फास्ट छ त्यति बेला थिएन। तपाईँलाई म यो कुरा भन्दैछु, हजुरलाई 2000 मलाई लाग्छ 91-92 को कुरा गर्दैछु। त्यति बेला बाबुबाजेले दिनुभयो फोटो एउटा सानो, त्यही नाम राखेर मतदाता सूचीमा नाम आयो, मलाई थाहा पनि छैन। बितेको समयदेखि अहिलेसम्म भारतमा मेरो आइडेन्टिटी कार्ड छ भनेर मलाई यो कुरा थाहा पनि छैन। मेरो नाम त्यहाँ आएको छ मलाई थाहा छैन मतदाता सूचीमा, न त्यहाँको म भोटरमा हुँ। अब नाम आयो कसरी जोड्यो त्यो अब सरकारको यो कुरा हो, मैले यो जानकारी छैन,
तपाईँले भारतमा अहिलेसम्म भोट हाल्नुभएको छैन आजसम्म?
कहिले पनि हालेको छैन, कहिले पनि हालेको, मलाई जानकारी छैन कि भोटर लिस्टमा मेरो नाम छ भनेर। अनि अर्को कुरा, त्यसपछि नागरिकताको जुन अहिले विषय आयो 2019मा तपाईँको म यहाँ कसैले फोन गर्यो मेरो आफन्तले, नरेश तिम्रो त मतदाता सूचीमा नाम यस्तो यस्तो आयो। यो कुरा सुन्ने बित्तिकै किन कसरी आयो, म त नेपाली नागरिक छौँ, कहिले पनि म भारतको कुनै पनि सुख सुविधा पाएको छैन, न केही त्यहाँ मेरो सर्टिफिकेट छ, न पढेको छु, न लेखेको छु। जे जति पढेको यहीँ पढेको हो, विद्यापीठ स्कुलमा पढेको, जेपी चतुर्वेदी स्कुलमा पढेको, यहीँ वीरगन्जमा, हाम्रै अगाडि घरकै अगाडि छ वीरगन्जमा। मलाई कसले चिन्दैन, बच्चादेखि सबै मेरो साथीहरू छन्, सबैले चिनिरहेको छ। जब 2019 को मतदाता सूचीमा मैले सुने अनुसार नाम आयो भने म र मेरो श्रीमती दौडी दौडी म गएँ भारत। अनि त्यहाँ गएर इन्डियाको एउटा बिहार भन्ने पटना राजधानी छ, त्यहाँ गएँ। त्यहाँ गएपछि मैले भोटर आइडीमा नाम हेरेँ। त्यहाँपछि वकिललाई लिएर आएर त्यहाँ सीतामढी जिल्लामा त्यो गएर अनुमण्डल अधिकारी त्यहाँ जुन कलेक्टरहरू बस्नुहुन्छ उहाँसित गएर यो कुरा राखेँ। बकायदा त्यसको मसँग प्रमाण छ। अनि यो पेपर, यो मसँग ओरिजिनल पेपर हो, यसको कपी सिडिओ अफिसमा पनि छ, बाई पोस्ट गएको छ, म बुझाएको होइन। इन्डियन इम्बेसीमा पनि छ, हाम्रो इन्डियन इम्बेसी वीरगन्जमा पनि छ, बाई पोस्ट गएको हो। अनि त्यसपछि यो ओरिजिनल कपी मसँग छ। यो तपाईँको दर्ता नम्बर 237 30/7/2019 मा न्याय मैले पढेर बताउँछु है, यसको व्याख्या गर्छु।
हुन्छ
न्याय में अनुमण्डल दण्डाधिकारी सीतामढी सदर, सूचनार्थक आवेदन संख्या 2019, नरेश कुमार शाह, पिता नरसिंह शाह, उम्र 45 वर्ष, पूर्ववर्ती पता ग्राम बेलकोठा टोला, थाना अञ्चल बैरगनिया, जिल्ला सीतामढ़ी, मतदाता पहचान पत्र नम्बर ZKK0236117। दोस्रो प्रतिमा देवी, पति नरेश कुमार शाह, उम्र लगभग 38 वर्ष, ग्राम बेलकोठा टोला, थाना वो अञ्चल बैरगनिया, जिल्ला सीतामढ़ी, मतदाता पहचान पत्र नम्बर MYF2051688 भनेको वर्तमान पता दोनों का जिल्ला पर्सा, वीरगंज महानगरपालिका, वार्ड नम्बर 6, नेपाल। आवेदक उपरोक्त आवेदकगण की ओर से निम्नलिखित सूचनार्थ आवेदन दाखिल किया जाता है। आवेदन यह है, पति पत्नी आवेदक पति पत्नी है तथा पूर्व में अपने पैतृक आवासीय पता ग्राम बेलकोठा टोला, थाना वो अंचल बैरगनिया, जिला सीतामढ़ी में रहा करते थे। यसमा उसले उल्लेख गरेको छ, किनकि अब मतदाता सूचीमा नाम आयो, त्यही भएर उसले भन्यो कि उल्लेख गर्नै पर्छ, तपाईँको सूची मतदाता सूचीमा नाम छ भने। अब कसरी आयो अब मलाई थाहा छैन। जीविकोपार्जन हेतु आवेदक संख्या 1 करीबन 25 वर्ष से वीरगंज नेपाल में रह रहे हैं तथा आवेदिका संख्या 2 के साथ विवाह पश्चात आवेदिका भी आवेदक संख्या 1 के साथ करीब 20 वर्षों से नेपाल में रह रही है तथा वर्तमान में दोनों का निवास वर्णित वर्तमान पता पर है। यहाँ लेखेको छ वर्तमान पता पर छ। यह है कि आवेदक गण का रहना सहना ग्राम बेल कोठा टोला बैरगनिया में नहीं है तथा वर्तमान पता पर आवेदक गण का निवास स्थान है। यह कि आवेदक गण को जानकारी मिली है। आवेदक गण का नाम ग्राम बेल कोठा टोला, थाना अंचल बैरगनिया, जिला सीतामढ़ी के मतदाता सूची में दर्ज है। यह कि आवेदक संख्या 1 को दिनांक 31/1/2007 को नेपाल देश के नागरिकता प्राप्त हो गई। यानी म 31/1/2007 मा नेपाली नागरिकता पाइसकेको छु। यसमा मैले रिपोर्ट गराएको छु, भनेको छु,
लुकाउनु भएको छैन, छलकपट गर्नुभएको छैन।
लुकाएको छैन। म भारत सरकारको जुन बिहारमा छ मतदाता सूचीमा आएको थियो, म त्यहाँ मैले यसको वर्णन गरेको छु। म 31/1/2007 को नेपाल देश के नागरिक प्राप्त हो गई तथा आवेदिका संख्या 2 को दिनांक आवेदिका संख्या 2 भनेको मेरो श्रीमती 6/12/2014 को नेपाल देश की नागरिकता प्राप्त हो गई। इस प्रकार आवेदकगण भारत देश के नागरिक नहीं रहे लेखेको छ। यसमा मैले लेखेर दिएको छु, यसमा कुनै झुट कथन बनाएको यो कहानी होइन। अनि
झुट भए त तपाईँ भोलिको दिन कानुनी कारवाही भोग्न तयार हुनुहुन्छ?
हुन्छ, म भोग्न तयार छु, मैले भागेर गएको पनि छैन, म यहीँ बसिरहेको छु। सिडिओ कार्यालयमा म माथि यदि उजुरी परेको छ भने म त्यहाँ गएकै छु, त्यहाँ उपस्थित भएको छु, बेला बेलामा बोलाएको जति हाम्रो गते मिति परिरहेछ। त्यसपछि यह कि आवेदकगण मतदाता सूची से नाम विलोपित करने हेतु यह सूचनार्थक आवेदन श्रीमान को समर्पित किया है। यानी म भारतको नागरिक नभएर तपाई जुन मेरो नाम लेख्नु भएको छ यो नाम मेरो गलत हो, हटाइदिन म निम्र आवेदन गरिरहेको छु। मैले यसमा लेखेको छु, अनुरोध गर्दैछु।
विनम्र अनुरोध गर्दछु।
यहाँ अनमूल यहाँ लेखेको छ अनल गणक भनेको पूर्व में चुनाव आयोग भारत सरकारद्वारा निर्वाचित निर्गत फोटो पहचान पत्र की छाया 2 पन्ना, यानी कि पूर्व में जुन हाम्रो मतदाता सूचीमा नाम थियो त्यो दुईटा प्रति मैले त्यहाँ जम्मा गराएँ हैन, कपी निकालेर। त्यसपछि आवेदक संख्या 1 का नागरिकता प्रमाणपत्र नेपाल देश की छाया प्रति 2 पन्ना मैले त्यहाँ कलेक्टरी अफिसमा कोर्टमा मैले जम्मा गरेँ कि म नेपाल देशको नागरिक हो, म भारत देशको नागरिक होइन, यो गलत हो मेरो नाम, प्लिज यसलाई हटाइदिनुहोस्। म 2019मा मैले थाहा पाए अनुसार मैले गरेँ। त्यसपछि तेस्रो पन्ना छ, श्री आवेदक संख्या 2 प्रतिमा साकी वैवाहिक प्रमाणपत्र नेपाल देशका 1 प्रति, यानि कि हाम्रो श्रीमतीको पनि एक प्रति मैले हालिदिएको छु पन्नामा। अतः निवेदन यह है, जिल्ला निर्वाचित पदाधिकारी सह जिल्ला समाहर्ता सीतामढ़ी वो प्रखंड विकास पदाधिकारी सह प्रखंड निर्वाची पदाधिकारी बैरगनिया को मतदाता सूची ग्राम बेलकोठा टोला थाना वो अंचल बैरगनिया जिला सीतामढ़ी के मतदाता सूची से आवेदक गण का नाम विलोपित करने हेतु आवेदन की प्रति प्रसिद्ध करने की कृपया किया जाए कि आवेदकगण श्रीमान का आभारी रहेंगे। मैले उहाँसँग आग्रह गरेको। अनि त्यहाँको अफिसको छाप, सिग्नेचर, मेरो र मेरो श्रीमतीको साइन सिग्नेचर, यो ओरिजिनल सर्टिफिकेट, त्यसपछि बाई पोस्ट, त्यसपछि भारत सरकारको यहाँ हेर्नुहोस् यो दर्ता नम्बर हो 7879 24/7/2019, रञ्जना कुमारी हैन, त्यहाँको अनुमण्डल अधिकृत हुनुहुन्छ, उहाँको साइन पनि छ। भनेको यो सर्टिफिकेट मसँग अलरेडी छ, तर पनि यहाँको जुन द्रोही कर्मीहरू छन्, जुन मलाई भ्रष्ट पार्न खोजिरहेछ, मेरो नाम बदनाम गर्न खोजिरहेछ, मेरो नाम के यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन उठान आएको छ यो देशमा, राजेन्द्र लिङ्गदेलज्यू भनेको यो एउटा सुनामी आएको छ यो देशमा। यो देशमा विकल्पै छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी ब्याक कुनै विकल्प छैन। त्यही भएर एउटा वीरगञ्जमा पर्सा जिल्लाको एउटा युवा नेपाली सांसदको उम्मेद्वारमा मन राखेको, अहिले लड्छु भन्ने यो प्रश्न छैन। मैले पार्टीबाट आज्ञा पाएँ भने, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देश अनुसार मैले पाएँ भने म लड्ने हो, तर पनि उहाँले डराउनु भयो यो कुराले।
यो एउटा अचम्मको कुरा चाहिँ के भयो भने तपाईँहरूले एउटा वीरगञ्जमा ठुलो प्रोग्राम ल्याउँदै हुनुहुन्छ भन्ने कुरो थाहा पाएपछि हामी यहाँ पनि आएका छौँ।
हजुर
जस्तै एक घर एक राष्ट्रिय झन्डा जुन एजेन्डा लिएर आउनुभयो, यो एजेन्डा केही समय पछाडि तपाईँहरूले प्रस्तुत पनि गर्दै हुनुहुन्छ, त्यसको उद्घाटन चाहिँ राजेन्द्र लिङ्गदेनज्यूले गर्दै पनि हुनुहुन्छ होइन, त्यसको नेतृत्व तपाईँहरूले गर्दै पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
विचार र शब्दहरू राखिदिनु भएकोमा हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।